डे 2 हामी चाहिँ हिँडेको, निस्केको, कुदेको, साथीहरूलाई भेटेको। आज को भेटेको
पनि भेटेको, भेटिए कि?
के हो यस्तो?
त्यो व्याकरण शुद्ध हुनु पर्यो।
सुषमाजीलाई फर्स्टचोटि रिभेल गर्दैछु म युकेमा। उहाँको के भन्छ, उहाँको रेभेल नै भनिदिउँ न यो अब होइन।
हो र, फर्स्ट टाइम लुकेर हो।
युकेमै हुनुहुन्छ है उहाँ, हराउनु भएको छैन।
छु है छु। आहा।
सुनिताजीको त अब भइसक्यो इन्ट्रोडक्सन। अब यो भ्लगको मेन प्रोटागोनिस्ट नै उहाँ हो भनौँ न, होइन?
ल उहाँहरू सबैजना घुम्न जाँदै हुनुहुन्छ, म चाहिँ जान पाइनँ।
यो यसलाई भन्छ परदेशी समय।
लानु मन थियो।
एकदम।
त्यही हो, समयहरू यस्तै हो, मिलेन भए पनि हामी भेट्यौँ, खाजासाजा खायौँ, टट्ट सबै चिजहरू भयो। अब हामी निस्केको अगाइरहेछौँ, टन्न मन्न भएर हिँडिरहेछौँ।
के भन्यो?
हाम्रो मस्त एउटा राम्रो भेटघाट भयो। हामीले यहाँनिर अब रेस्टुरेन्ट सेस्टुरेन्ट गएर खाएको कुराहरू चाहिँ देखाएनौँ, किनभने अलिकति पर्सनल कुराहरू भएर चाहिँ अहिले बाहिर छुट्टिने बेलामा चाहिँ हामी यहाँ पनि छ हामीसँग बाटोको लागि।
यहाँ चाहिँ मैले उब्रेर ल्याएको। त्यसो भए
त्यही हो। ल सुषमाजी हामी गयौँ, बाई
बाई the
ल ल
बाई।
way, यो चाहिँ सुषमाले आज हामीलाई लाइक टिफिन,
बाई। यस।
बाटोको लागि पठाइदिनु भएको चक्लेटहरू धुन धेरै छ यहाँ, के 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 छ, जुसहरू।
हाम्रो टिफिन। ओहो, चक्लेट, जुस,
Thank you so much सुषमाजी।
mango juice,
र त्यही हो, अब हाम्रो यो चाहिँ
साथमा
चिप्स।
पछाडिको मान्छे चाहिँ
चाइनिज ओनियन फ्लेभर।
खानु मन लागेर हेरिरहेको जस्तो हेरिरहेछ। ल जाउँ ल है त, ल Bye bye.
Thank you Sushma.
अब हामी अन the way, हामी पानीको ड्याम के भन्नु, भर्जिनिया वाटर जाँदैछौँ।
बाउले हिँडेको भन न।
यहाँको भर्जिनिया वाटर चाहिँ लामो फेवा लेकभन्दा पनि लामो ताल रहेछ। यसको वरिपरि चाहिँ हाइकिङ गर्नु मिल्ने जस्तो मैले पाएँ, थाहा छैन अब गएर हेर्छौँ। जस नेचुरल ब्युटी छ भन्ने सुनेको, कस्तो छ। अनि यहाँ दुईजना लखतरान निन्द्रामा हुनुहुन्छ। हेलो हाई भनिदिनुहोस्। हाई त अहिले भरे निन्द्रावाले हाई पो गर्नुहुन्छ। अगाडिको हाम्रो दाई हुनुहुन्छ, दाई सन्तोष दाई, यता हेर्नु न हौ, कहाँ क्यामेरामै नहेर्ने हो।
भयो।
हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ।
हो किन हुन्छ ब्याक फोर्स के उमा भिडियोमा
यहाँको रुखहरू
अब हाम्रो डेस्टिनेसनमा आइपुगेर चिसो चिसो मौसमलाई तातो बनाऊ कि वाला फिलिङ्समा हामी
डान्स पनि गएछ ल एउटा।
डगी डान्स हो त त्यो त।
चिकन डान्स ह्यान्डसम दाई अगाडि हुनुहुन्छ, खुसी छिन् हाम्रो गायिकाज्यू, खुसी हुनुहुन्छ। उहाँको गीत भन्दा मिठो ऊ डान्स पनि छ। यता मेरी उनी हुनुहुन्छ मुस्कुराएर। ब्याकग्राउन्ड स्कोर दिनु न।
नक्कल चाहिँ पार्नु पर्यो है।
र हामी हिँड्दा हिँड्दै यो दृश्यमा आइपुग्यौँ। अब हामी दाइले कहाँ लानुहुन्छ त्यतै जाने होइन दाइ?
Let's go.
She is no bore.
She's no more चाहिँ नभन्नु है।
She is never bore.
Finally, we
ओ my God,
दामी छैन बाटो।
दामी छ बाटो।
दामी होइन, अति नै दामी।
सर्वेको बाटो सायद यस्तै हुन्छ होला।
ल आउनुहोस्, म तपाईँलाई ताल देखाउँछु।
गयो गयो गयो, हामी उता नजाऊँ। जिस्केको।
बोलिरहेको मान्छेहरू
कडा कडा कडा।
बोल्छ नि।
बोल्दैन।
होला हौ, सँगै लाग्यो मलाई पनि, ट्याक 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 गर्दैन हुन्थ्यो अस्ति। एक दुई शब्द लाज तपाईँको
जङ्गल जब जब आउँछु मलाई नेपालको फिल
हुन्छ
हुन्छ, मतलब नेपालको अभावहरू चाहिँ यहीँ भए पनि अब होइन चित्त बुझाउँछु। जङ्गलहरू जब हिँड्न जान्छु त्यहाँ पनि हिँडिराखिन्थ्यो नि त दाइ, हाइकिङहरू गइराखिन्थ्यो।
हो भने। तर तपाईँ हिँड्नु चाहिँ भन्दा नि नेपाल आउनुभन्दा अगाडि धेरै घुम्नु है तपाईँ।
नेपाल आउनुभन्दा
ए नेपाल युके आउनुभन्दा अगाडि चाहिँ तपाईँ धेरै घुम्नु नि त, हो कि त?
घुमेँ, आनन्द भएको, कता कता घुमेँ।
लगभग 2-3 महिना कता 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 धेरै ठाउँ जानुभयो नि त।
अझ मलाई पहिल्यै चाहिँ यहाँ आउँदैछु भनेर प्लानिङ राम्रोसँग लाङ टाइमसँग भनेको भए झन् धेरै घुम्थेँ म, माथि माथि हिमालहरू जान्थेँ जस्तो लाग्छ यहाँ।
छ नि त पछि फेरि अब पछि गएर घुमाउँला कपाल।
डिस्टर्ब नगर न।
अन्त we are in a deep mode.
Okay, no thank you.
होइन
यहाँको यो चाहिँ रुखको ठुटा रहेछ, यसमा चाहिँ केहीको आर्ट गरेको रहेछ क्या, के आर्ट गरेको अब यो हरेकको आफ्नै मिनिङ होला होइन त, केही न केही मिनिङ चाहिँ छ होला।
होला सायद।
तर के हो यो दामी लाग्यो। अब अहिलेलाई हाम्रो आँखाले हेर्दा चाहिँ के भनौँ भने ट्याटु भरेको रहेछ रुखलाई होइन त, दामी रहेछ। अब विन्टर सिजन स्टार्ट भएको हुनाले पातहरू चाहिँ हल्का येलोतिर गइरहेछ। अब यो जब जङ्गलहरू एकचोटि बच्चाहरू रमाइरहेछ पार्कमा, जङ्गलहरू जब एकचोटि सबै पात झर्ने बेला हुन्छ अति नै दामी हुन्छ क्या होइन। म सर हेलो दुईजना return return, come back, come back please, we will go.
खिचेको ठाउँ त
हाम्रो गाईका जिउलाई घुमाउनको लागि हामीले चाहिँ जङ्गल जिउहरूमा लिएको छौँ। सुन्नु न, सुन्ता जिउलाई घुमाउनको लागि हामी जङ्गल जिउहरूमा आएको छौँ होइन। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ तपाईँहरूलाई
thank you so much जङ्गल जिउहरू
जङ्गलजीहरू
यस्तो राम्रो वनफुलहरू देखेर?
बनाइदिनु
वनफुल होइन, यी मेरा घर फुलहरू हुन्।
सँग हिँडेपछि यत्तिकै पनि रमाइलो हो।
अनि घरका फुलहरूलाई लिएर
त्यही त,
त्यहीँ माथि
वनका
फुलहरू वनको फुलहरूसँग रमाउँदै हो।
घर र वनको के भन्छ
वनको फुल।
लाको माया शिरको फुल कहिल्यै नभुला।
अरे यो गीत त सुने जस्तो लाग्यो त।
सुन्ने शिरको फुल लागेको माया कहिले नभुल होइन।
कुन गीत हो त? कसको गीत पो यो त? यो रिमेक भर्जनमा मैले गाएको छु क्या।
ए अँ त्यही भएर होला,
यस, त्यही भएर मलाई थाहा भयो।
कुन गीतको तपाईँले गाउनुभएको रहेछ त?
हो, यो रेकर्ड गरेको हिजो अस्ति भर्खरै।
दामी छ।
के अरे लाको माया?
वाउ,
फुल लाको माया
कहिले नभुल।
शिरको फुल लाको माया कहिल्यै नभुला।
या या या,
कि तिमी धुन्देऊ कि डान्थ्यौ? हामी नाचिरहेछौँ होइन, सबैको मेहनत उत्तिको हुनु परेन।
सबैजनाको
सबैजना शिरको फुल लाको माया कहिले नभुला, सबैजना।
फुल लाको माया।
Run run run,
दादा पनि
दामी दामी। ल
तपाईँ पनि निस्किनु न।
तर पास्टमा हामीलाई यो चिजहरू राम्रो हुन्छ नि, हामीले हेऱ्यो भने चाहिँ हेऱ्यो मात्रै सक्यो होइन।
मेमोरी
तर कोही आमासँग बच्चाको फोटोहरू आयो भने त अब त्यहाँ पुगेर तपाईँले त्यो कैद गर्न सक्नुहुन्न नि। मैले त्यो राम्रो ऊ त्यहाँ कपाल बस्ने चौर, ठुल्ठुला रुखहरू, सल्लाहका रुखहरू र हरिया फाँटहरूले मलाई आनन्द छ। यति राम्रो छ, चराहरू बजिरहेछ।
म कसै हेर्नु
आँखामा आउने सपना। मैले हात खिचिरहेको छु।
नाचेको जस्तो।
हामी जति जति हिँड्यौँ उति उति राम्रो ठाउँ पुगिरहेछौँ है।
Thank you.
Thank you so much. Wow, सबैजनालाई उहाँले मिठो माया दिनुभयो। उहाँको मिठो गीत जस्तै, मिठो गीतको चञ्चलता जस्तै उहाँको खुसीको सीमै रहेन।
Yay, yay, yay!
हेर्नुहोस् दाईलाई सबैभन्दा thank you so much Santosh दाई, किनकि हामीलाई पनि थाहा थिएन कि यति नजिकमा यति राम्रो ठाउँ छ भनेर होइन।
Credit, all credit goes to South Dumi Rai.
अनि खाजा दिने सुषमालाई, खाजा बोक्ने रियालाई thank you so much.
Available गरिदिने बहिनी सुनितालाई।
मलाई thank युले मात्रै हुँदैन।
अघि मैले चुप्पा दिएँ त, साक्षी दुईजना हुनुहुन्छ त होइन? मैले अघि चुप्पा दिएँ त, कसलाई अरे अरे
भरिहाल।
भरियालाई। आजको हाम्रो एकदम यो मेमोरेबल भ्लग हुनेछ हाम्रो। मैले आफ्टर 2 मन्थ पछि पो भ्लग गरिरहेको छु त सुनिताजी।
तिमीको फोटो
वास्तवमा त म कहाँ हराएको थिएँ यतिन्जेल।
अघिदेखि हो, अनि हामी माथि जाने हो कि यता जाने हो?
गाउनु न गाउनु, कन्टिन्यू प्लिज। मेरो लागि एउटा गीत गाइदिनु त यहाँ, यस्तो राम्रो छ।
आहे
आहै नरिसाउनु
माया दिउला जम्बरी साँची राख्नु है
नजर नलाग्छ
तिमीले
मेरी मायालाई। के भयो? र हामी बाटो हराएर पनि कहिलेकाहीँ राम्रो बाटो हराउँदा पनि राम्रो ठाउँमा पुगिन्छ क्या। यो चाहिँ बुवा आमालाई म भन्न चाहन्छु, छोरा गलत बाटो हिँड्यो भन्छन् नि, कहिलेकाहीँ छोरा गलत बाटो हिँडे जस्तो लागे पनि त्यो गलत बाटो हिँडेकोले सही बाटोमा लगेर अडाउँछ क्या होइन।
यता देखाउन हेर त।
हामीलाई
यो डाँडा हो कि उता डाँडा हो?
दुईजनाको दोस्ती यारी राम्रो देखिएको छ, तर यो चाहिँ आजको दिनसम्म मात्रै नहोस्, कायम होस्।
तपाईँ मात्रै हो आजको दिन।
यो त म त राखेँ पो, काटिहाल्छु।
यहाँबाट खिच्नु, यहाँबाट नाइसमा
बाटोहरू गुराँस फुल्ने बाटोहरू यस्तो राम्रो छ। तिमीलाई लैजानेछु गुराँस फुल्ने पाखामा, सपना देखाउनेछु तिम्रो आँखामा, गीत गाउन सुनिता तिम्रो आफ्नै भाकामा। वा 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 वा।
खत्तम भएछ। प्रायः आएको गएछ बित्तामा, मेरो हातमा चाहिँ गल्यो यार त्यत्रो सिसे।
यो मुनि देखाउँदैन यहाँनिर।
यता
अमेजनको जङ्गलमा इमेजिनै गर्नु नसक्ने गरी हराइयो। फुल भेट्न त्यति सजिलो छैन नि त।
गाह्रै छ, त्यहीँ देखाइरहेको थियो कता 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 हरायो,
लास्टमा हामी त्यतै त्यसकै वरिपरि घुमिरहेको होला, त्यहाँ चाहिँ नछिरिरहेको होला कि।
त्यतै देखाउँछ।
यो सुखको सास हो अनि
मलाई एकचोटि सोधेको भए।
सबै टायर्डहरू लुकिङ टायर्ड,
टायर्डको यो सास हो। We are so tired today because
इङ्ग्लिसमा बोल न, तिम्रो भोइस भएर सुन्दाखेरि राम्रो सुन्दैन, अनि फेरि
किनभने इङ्ग्लिस बोल्नु दिएनन् र ठिकै छ।
शुद्ध नेपाली बोल्नु।
अनि म्युजिक लाउनु पर्ने हुन्छ।
That's fine, that's good, that's really. And आजको लागि thank you so much Santosh दाई, सुनिता थेगिमज्यू, mister Ryang, sorry miss Ryang and it's me Prayas. सबैलाई आजको दिनसम्मको लागि हामीलाई
So much thanks.
धेरै धेरै आभारी। र अब चाहिँ हामी जाने, धेरै बुट्टा नभरी अब जति घुम्यौँ कति कुराहरू त अब देखाउन सकिँदैन।
याद मात्रैको लागि हामीले टिपन टापन गरेका चिजहरू हुन् यी। त्यही हो, यादहरू कैद भए थाहा छैनन् कहिलेसम्म रहन्छन् स्मृतिमा, सम्झनामा, कल्पनामा।
स्मृति नाना आउनु भएन।
जहिलेसम्म रहे पनि यो कैद भइसक्यो। ऊ त्यो ताल जस्तै जमेर बसेका छन् दिल दिमागमा, बस्ने छन् भनौँ न होइन।
10 मिनट भइसक्यो, हिँड्दो रहेछ।
म त कहिले कहिले भावुक पनि भइजान्छु यी यादहरू।
दिदी उठाइरहेछ।
अघि हामी यहाँबाट एन्ट्री भएको हो।
बेला बेलामा सबै चिजहरूलाई कैद गर्न त सकिँदैन सधैँ।
हामी अघि यताउता अर्को जग्गाबाट गएको होला हामी पल्लोपट्टि।
कहिलेकाहीँ चाहिँ म बनाउँछु मेमोरीको लागि, कहिलेकाहीँ चाहिँ यत्तिकै ऱ्यान्डम घुमिरहेको हुन्छ, कहिलेकाहीँ बनाउँछु। आज धेरै पछि बनाएको छु, थाहा छैन एडिट भएर आयो भने यी आवाजहरू सुन्नुहुन्छ नै, यी दृश्यहरू देख्नुहुन्छ नै। एडिट गरिनँ भने कुनै दिन म आफै हेरेर हाँसिरहेको हुन्छु, तर तपाईँहरूलाई यो कुरा थाहा हुँदैन। बाई बाई। खोइ तपाईँहरूको पनि बाई बाई। बास बास।